Designing your dreams since 1983. Marina Impex.
सर्वश्रेष्ठ खाता खोलौँ है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दती खाता।
नेक्स्ट हामीले चाहिँ फ्ल्याट करेक्सन स्टडी गर्न गइरहेछ। फ्ल्याट करेक्सन भनेको कस्तो हो भन्दाखेरि चाहिँ फ्ल्याट करेक्सन भनेको balance of force. Market bull थियो, बियर्सले तलपट्टि ल्याए, फेरि बुलले रिकभर गरे, फेरि बियरले चाहिँ मार्केटलाई तलपट्टि ल्याए। फ्ल्याट भनेको के हो भन्दाखेरि अलिकति sideways correction, balance of force. Bull र बियरको चाहिँ मार्केटमा पावर चाहिँ बराबर छ। मार्केटका पार्टिसिपेन्ट क्राउड चाहिँ बुल पनि उस्तै उति नै स्ट्रेन्थका, बियर पनि उति नै स्ट्रेन्थ भने फ्ल्याट करेक्सन चाहिँ फ्ल्याट चाहिँ बढी बन्छ है। अब फ्ल्याट भन्दाखेरि हाम्रो वेब कसरी बन्दछ, तिनवटा मात्रै। अघि जिगज्यागमा पाँचवटा वेब थियो, फाइभवटा, यसमा तिनवटा, 3 3 5 गरेर चाहिँ फ्ल्याट चाहिँ बन्दछ। फ्ल्याट के हो भन्दाखेरि ए चाहिँ हाम्रो स्यालो हुन्छ, सी चाहिँ सार्प हुन्छ है। अब फ्ल्याट करेक्सन हामीले कसरी चिन्ने भन्दाखेरि फ्ल्याट करेक्सन भन्दाखेरि चाहिँ तिनवटा वेब एबिसी गरेर तिनवटा वेब, अनि तपाईँको चाहिँ फेरि एबिसी गरेर तिनवटा वेब, अनि फेरि 1 2 3 4 5 गरेर चाहिँ प्याटर्न भन्छ। भनेपछि जिगज्यागमा तपाईँको फ्ल्याट करेक्सन बन्दाखेरि जिगज्यागमा हाम्रो चाहिँ ए सार्प थियो भने चाहिँ के हुँदछ, फ्ल्याटमा चाहिँ ए साइडवेज, बी फेरि ब्यालेन्स जाने, अगाडिको हाई टेस्ट गर्ने, अलिकति माथि हाई नै पनि जाँदैछ, अगाडिको हाई नबनाउँछ, सी चाहिँ यसको सार्प हुन्छ। फ्ल्याटको चाहिँ सी सार्प। जिगज्याग कि फ्ल्याट भन्दा तपाईँ कन्फ्युज भयो भने यसको प्रपर्टी के हो भन्दाखेरि फ्ल्याटमा सी सार्प हुन्छ, जिगज्यागमा सी चाहिँ स्यालो हुन्छ है। 3 3 5 प्याटर्न। हाम्रो फ्ल्याट भनेको के रहेछ भन्दाखेरि एमा 3 3 3 अनि 5 प्याटर्न भनेको चाहिँ फ्ल्याट भयो है। एबिसी करेक्सन गर्दाखेरि फ्ल्याटमा ए अनि बी अनि सी गर्दाखेरि हाम्रो के भयो, फ्ल्याटमा 3 अनि 3 5। फ्ल्याटको ए चाहिँ 3 हुनेहरूले चाहिँ अलि यो साइडवेज हुन्छ, सार्प करेक्सन चाहिँ यसले गराउन सक्दैन है। 3 3 अनि 5। अब फ्ल्याट हाम्रो मार्केटमा कहाँनिर चाहिँ बन्छ भनेर हामीले हेऱ्यौँ भने साइडवेज करेक्सन भनेपछि हाम्रो फोर्थ वेबको करेक्सनमा 1 2 अनि 3 गयो, अनि फोर्थ वेब बन्दाखेरि चाहिँ यहाँनिर चाहिँ फ्ल्याट करेक्सन चाहिँ बजारले मोस्ट अफन बनाउँछ। फोर्थ वेबमा चाहिँ हाम्रो के हुन्छ, हाम्रो 1 2 3 4 5 गरेर हाम्रो मोटिभ वेब हाम्रो बन्दैछ भने फर्स्ट वेबमा तपाईँको राइज भयो, सेकेन्ड वेबमा सार्प, मोस्ट अफन जिगज्याग बन्छ धेरै जस्तो, त्यस पछाडि हाम्रो थर्ड फोर्थमा चाहिँ धेरै जस्तो फ्ल्याट अथवा ट्रायङ्गल प्याटर्न बन्छ। भनेपछि फोर्थ वेबमा चाहिँ हामीले फ्ल्याट चाहिँ एज्युम गर्न सक्छौँ। फोर्थ वेबमा चाहिँ हाम्रो फ्ल्याट करेक्सनको भनेको साइडवेज करेक्सन हो। यसले जिगज्यागले जस्तो सार्प रिट्रेसमेन्ट दिँदैन, स्यालो रिट्रेसमेन्ट दिन्छ। हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ ब्यालेन्स अफ फोर्स एबिसी गर्दै फोर्थ वेब भन्दाखेरि हाम्रो ए अनि बी अनि सी गरेर यसरी करेक्सन गर्दाखेरि ए बियरले तलपट्टि झार्दै, बुलले फेरि माथि लगे, फेरि बियर, ब्यालेन्स फोर्स चाहिँ एकदम ब्यालेन्स भयो भने चाहिँ फ्ल्याट करेक्सन चाहिँ बन्छ है। रिट्रेसमेन्ट एकदमै थोरै गर्छ, सार्प रिट्रेसमेन्ट चाहिँ यसले गर्दैन है। फ्ल्याट भन्दैछौँ भने हाम्रो के भयो, ब्यालेन्स अफ फोर्स भयो है। जिगज्याग र फ्ल्याटमा डिफ्रेन्स के हो भन्दाखेरि चाहिँ सिक्वेन्स 3 3 5 गऱ्यो फ्ल्याटमा, एमा तिनवटा मात्रै वेब हो, जिगज्यागमा चाहिँ पाँचवटा वेब हुन्थ्यो है। बियर मार्केटमा र्याली जान थाल्यो, बजार चाहिँ तल खसिरहेछ, फ्ल्याट करेक्सन माथि र्याली गर्न थाल्यो भने एबिसी गरेर माथि जाने, 3 3 5 गरेर माथि जाने चाहिँ गर्छ है। लेस रिट्रेसमेन्ट गर्छ। फ्ल्याटको के अरे प्रपर्टी, रिट्रेसमेन्ट चाहिँ थोरै गर्छ फ्ल्याटले चाहिँ, जिगज्यागले जस्तो 50देखि 60% होइन कि तपाईँको अगाडिको वेबको 23देखि 30% अर म्याक्सिमममा 50%सम्म चाहिँ रिट्रेसमेन्ट दिन्छ। किन भन्दाखेरि रिट्रेसमेन्ट थोरै किन भयो भन्दा फ्ल्याटको चाहिँ एमा चाहिँ तिनवटा मात्रै वेब छ, तिनवटा वेब भएकोले चाहिँ अलिकति स्यालो गरेको छन्। जिगज्यागमा पाँचवटा वेब भएकोले मोर प्रोग्रेस गर्छ, यसले चाहिँ फ्ल्याटको एले चाहिँ मोर प्रोग्रेस गर्दैन है। फ्ल्याटमा हामीले हेऱ्यौँ भने फ्ल्याटको टाइप हुँदो रहेछ एबिसी गर्दाखेरि बीले माथि नयाँ हाई बनाउने, सीले चाहिँ हाम्रो नयाँ लो बनाउने है। एउटा भनेको चाहिँ बीले माथि हाई बनाउने, सीले। अब अर्को भनेको एबिसी गर्दाखेरि बराबर जाने। हामीले फ्ल्याटहरू हेऱ्यौँ भने फ्ल्याटका टाइप्सहरू हेऱ्यौँ भने कस्तो हुन्छ त फ्ल्याट भन्दाखेरि तिनवटा वेब गरेर ए अनि बी अनि सी, यो स्ट्यान्डर्ड फ्ल्याट हो। एबिसी इक्वल छ, एबिसी इक्वल छ। हाम्रो ए चाहिँ जति तपाईँको चाहिँ डाउन आयो, बीले त्यति नै कभर गर्यो अनि सीले पनि त्यति नै, double bottom pattern, double top pattern flat है। अब कहिलेकाहीँ के गर्छ बजारले भन्दाखेरि चाहिँ बुल एकदम अगाडिको ट्रेन्डको पावरले बुल अलि एग्रेसिभ छन्, बीले नयाँ हाई बनाइदिने, नयाँ हाई बनाइदिने अनि सीमा चाहिँ नयाँ लो बनाउने सक्छ। यो भयो भने तपाईँको चाहिँ यो करेक्सनलाई चाहिँ हामीले एक्सटेन्डेड फ्ल्याट, एक्सपान्डेड फ्ल्याट भन्छ। अब सीले चाहिँ नयाँ लो बनाउन सकेन भने चाहिँ यसलाई चाहिँ रनिङ फ्ल्याट करेक्सन भन्छ है। यसमा हामीले हेऱ्यो भने बीले नयाँ हाई बनाएको छ, सीले नयाँ लो, एक्सपान्डेड फ्ल्याट भने। एबिसी माथि बियर मार्केटमा ABC correction flat correction rally जाँदाखेरि ए बीले नयाँ लो बनाइदियो, सीले फेरि नयाँ हाई बनाइदिएको छ है। 3 3 5 प्याटर्न मेन चाहिँ हामीले एक्सपान्डेड फ्ल्याट भनेको के रहेछ भन्दाखेरि ए अनि बी अनि सी गर्दाखेरि एबिसी गर्दा बीले नयाँ लो बनाइदियो, सीले नयाँ हाई बनाइदियो, एक्सपान्डेड फ्ल्याट करेक्सन भयो है एबिसी। अब यहाँनिर के भयो, सीले चाहिँ बीले चाहिँ माथि हाई बनाइदियो, सीले चाहिँ नयाँ लो बनाउन सकेन भने चाहिँ रनिङ फ्ल्याट करेक्सन एबिसी गर्दाखेरि भयो। एबिसी गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ ए आयो, बीले नयाँ हाई बनाइदियो, ए कहाँबाट करेक्सन भएको त्योभन्दा माथि गयो, सीले चाहिँ हाम्रो नयाँ लो बनाउन सकेन। रनिङ फ्ल्याट बियर मार्केटको फ्ल्याट हेऱ्यो भने एबिसी, सीले हाम्रो चाहिँ ए को जुन एबिसी गर्दा बीले नयाँ लो बनाउने, सीले चाहिँ ए भन्दा हाई बनाउन नसक्ने बियर मार्केटको र्यालीमा फ्ल्याट करेक्सन भयो है। फ्ल्याट करेक्सनको रुल अनि गाइडलाइन के हो त भन्दाखेरि flat always subdivide into 3 wave। फ्ल्याटमा तिनवटा वेभ हुन्छ, ABC, ABC। Wave edge is never triangle। हाम्रो के रहेछ त रुल हो, यो हुनैपर्छ। एमा ट्रायङ्गल भयो भने फ्ल्याट भन्न मिल्दैन, एमा ट्रायङ्गल भयो भने फ्ल्याट भन्न मिल्दैन। वेभ ए चाहिँ कहिले पनि ट्रायङ्गल हुँदैन फ्ल्याटको है। Wave C is always an impulse or diagonal। Wave सीमा पाँचवटा वेभ हुनै पर्यो, मोटिभ वेभ हुनै पर्यो, 1 2 3 4 5 हुनै पर्यो, कि डायगोनल कि इम्पल्स। भनेपछि फ्ल्याट सी किन सार्प हुन्छ भन्दाखेरि चाहिँ फ्ल्याटको सीमा चाहिँ पाँचवटा वेभ भएर चाहिँ सार्प हुन्छ। Wave B always retraces at least 90% of wave A। भनेपछि के हो, ब्यालेन्स अफ फोर्स हामीले भनेको छौँ, यो बीले चाहिँ एटलिस्ट 90% चाहिँ रिट्रेस गर्छ अरे। यो बीले चाहिँ एटलिस्ट 90 माथि जाँदाखेरि अब 1.6 1.382 पनि हाई गइदिन्छ, 90% चाहिँ जान्छ। अब 30% मात्रै गरेको छ भने त्यसलाई हामीले फ्ल्याट भन्नलाई मिल्दैन है। गाइडलाइन के को त फ्ल्याटको भन्दाखेरि wave B usually retrace 100 to 138% अब भनेपछि बीमा चाहिँ रनिङ फ्ल्याट अनि हाम्रो चाहिँ एक्सपान्डेड फ्ल्याटहरू हुन थाल्यो भने के हुन्छ, बीले चाहिँ ए भन्दा ठुलो बनाउँदाखेरि हाम्रो के हुँदछ 100देखि 131, यो चाहिँ 100देखि 138%सम्म बी जान सक्ने रहेछ। Wave C usually 100 to 165% of wave A। Wave सीको रिलेसन कस्तो ए भन्दाखेरि चाहिँ वेभ सीले चाहिँ 100देखि 165%सम्म लान्छ अरे ए को फ्ल्याटमा है। सीले चाहिँ 100देखि 165% ए को जान्छ अरे। Wave C usually ends beyond the end of wave A। Wave सीको पनि हाम्रो के रहेछ त गाइडलाइन भन्दाखेरि चाहिँ युजली चाहिँ ए जहाँ आएको छ त्योभन्दा चाहिँ नयाँ तलै आउँछ, माथिपट्टि हाई बनाउन सकेन भने स्ट्यान्डर्ड हाई बनायो भने चाहिँ एक्सपान्डेड फ्ल्याटै हुन्छ भने। तर कहिलेकाहीँ के गर्छ यसरी ए को लो जति नबनाएर चाहिँ ट्रङ्केट गरेर रनिङ फ्ल्याट पनि बनाउँछ। नोट्स अरे when wave B is more than 105% along at A of wave C। अब हाम्रो चाहिँ नोट चाहिँ के रहेछ त भन्दाखेरि बी चाहिँ ए भन्दा 105% लामो भयो, बीले चाहिँ नयाँ लो बनाइदियो अथवा हाम्रो करेक्सनमा नयाँ हाई बनाइदियो, अनि सीले चाहिँ ए को ए भन्दा तल आयो भने एक्सपान्डेड फ्ल्याट। यो भनेको के हो भन्दाखेरि एबिसी गर्दा बीले नयाँ हाई बनाउने, सीले नयाँ लो बनाइदिने भने एक्सपान्डेड फ्ल्याट। बीले चाहिँ नयाँ हाई बनाइदियो, सीले चाहिँ बनाउन सकेन भने के भयो, यो चाहिँ रनिङ फ्ल्याट हुन्छ भनेको है। फ्ल्याट करेक्सन हामीले कसरी चिन्ने भन्दाखेरि फ्ल्याटमा पनि त्यही हो, तिनवटा वेब अनि फेरि तिनवटा वेब अनि पाँचवटा वेब। भनेपछि फ्ल्याट मोस्ट हामीलाई चिन्न सजिलो केले गराउँछ भन्दाखेरि फ्ल्याटमा चाहिँ तिनवटा वेब, सुरुको तिनवटा वेब स्यालो करेक्सन, एमा चाहिँ तिनवटा वेबमा ए चाहिँ स्यालो हुन्छ, जिगजाग सार्प हुँदैन, अनि सी चाहिँ सार्प हुन्छ है। फ्ल्याट चिन्हलाई चाहिँ एबिसी चिन्हलाई चाहिँ फ्ल्याट चाहिँ साइडवेज करेक्सन हो, ए चाहिँ स्यालो हुन्छ, एबिसी बराबरको गर्छ, बीले नयाँ हाई बनाउने, सीले नयाँ लो बनाउने, बीले हाई बनाउने, सीले बनाउन सक्दैन चाहिँ फ्ल्याट चिन्ह। फ्ल्याट भनेको चाहिँ ब्यालेन्स बोर्ड। हामीले चाहिँ थाहा पाउनुपर्ने कुरा भनेको चाहिँ के हो भन्दाखेरि फ्ल्याट चाहिँ ब्यालेन्स अफ फोर्स। कहिलेकाहीँ दुईवटा फ्ल्याट, अस्ति जिगज्याग करेक्सनले हाम्रो चाहिँ मोर करेक्सन प्राइस गराएर डबल जिगज्याग हुने चाहिँ फ्ल्याटले पनि यसरी एबिसी गर्ने अनि यसरी एक्स बनाउने अनि फेरि अर्को एबिसी गरेर यसरी दुईवटा फ्ल्याट, अर्को एक्स गरेर तिनवटा flat, double flat, triple flat correction गरेर यसरी मोर टाइम पनि खान्छ। अब तपाईँको चाहिँ यसलाई रेक्टेङ्गल प्याटर्नहरू पनि तपाईँले भन्न सक्नुहुन्छ है। फ्ल्याट करेक्सनको चाहिँ हामीले स्टडी गऱ्यौँ है। मार्केटमा हामीले फ्ल्याट चिन्हलाई चाहिँ के गर्नु पर्दो रहेछ भन्दाखेरि फ्ल्याटमा चाहिँ जस्तो एडिएलको चार्टमा हामीले हेऱ्यो भने मोस्ट प्रोभाब्ली फ्ल्याट प्याटर्न यसले हाम्रो करेक्सनमा बनाउन गइरहेको छ। अब हामीले यसलाई हेऱ्यौँ भने तिनवटा वेभ गरेर एबिसी, एबिसी गरेर ए अनि माथि एबिसी गरेर बी, अब 1 2 3 4 5 गरेर यतापट्टि कतै नयाँ लो बनायो भने तपाईँको चाहिँ एक्सपान्डेड फ्ल्याट, नयाँ लो बनाउन सकेन भने रनिङ फ्ल्याट। फ्ल्याट करेक्सन हामीले फ्ल्याट करेक्सन यो प्याटर्नले भन्छ। यसको रुल र गाइडलाइन मिल्छ कि मिल्दैन, रुल मिल्नै पऱ्यो, गाइडलाइन मिल्छ कि मिल्दैन हेर्न सकिन्छ। नेक्स्ट करेक्टिभ प्याटर्न हामीले ट्रायङ्गल स्टडी गर्न गइरहेछौँ। ट्रायङ्गल्स भनेको पनि हाम्रो के हो, ब्यालेन्स अफ फोर्स हो, एकदम साइडवेज मुभमेन्ट हो, टाइम करेक्सन हो। ट्रायङ्गल हामीले हेऱ्यो भने, ट्रायङ्गल प्याटर्न हामीले हेऱ्यो भने तपाईँको बजारमा चाहिँ 1 2 3 4 5 गरेर वेब यसरी बन्दाखेरि फोर्थ वेबमा चाहिँ ए अनि बी अनि सी अनि डी अनि यसरी ई गरेर 4 बन्ने अनि यसरी यो चाहिँ एकदमै टाइम करेक्सन, माथि तल माथि माथि तल माथि तल गरेर चाहिँ यसरी चाहिँ ट्रायङ्गल प्याटर्न चाहिँ फोर्थ वेबमा चाहिँ यसले बनाउन सक्छ है। वेबहरू कसरी फर्म हुँदो रहेछ भन्दाखेरि चाहिँ ट्रायङ्गलमा पाँचवटा वेब हुँदो रहेछ, एबिसिडिई, एबिसिडी गरेर लेबल छ। सबै वेबहरू 3 3 3 3 3 को हुन्छ अरे। सबै वेबहरू चाहिँ ती तिन वेबका एबिसी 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 गरेर बन्छ अरे। भनेपछि मोस्ट अफन हाम्रो चाहिँ ट्रायङ्गल बन्दाखेरि चाहिँ एबिसिडिईमा चाहिँ म्याक्सिमम् चारवटा वेब चाहिँ जिगजाग नै बनेको हुन्छ। चारवटा वेब चाहिँ त्यसको एबिसी एबिसी गर्दाखेरि यी वेबहरू चाहिँ जिगजाग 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 गरेर बनेको हुन्छ। कुनै एउटा करेक्सन चाहिँ अलिकति, कुनै एउटा वेब चाहिँ अलिकति हाम्रो कम्प्लेक्स हुनसक्छ है। ट्रायङ्गलको हामीले चाहिँ गाइडलाइन हेऱ्यो भने कन्ट्र्याक्टिङ भेराइटीको एउटा ट्रायङ्गल हुँदो रहेछ। कन्ट्र्याक्टिङ भेराइटीको ट्रायङ्गल भनेपछि हाम्रो के हो त, कन्ट्र्याक्टिङको मिनिङ के भयो त भन्दाखेरि चाहिँ कन्ट्र्याक्ट भइरहेछ, हाम्रो चाहिँ ट्रायङ्गल बन्दैछ भने यसरी कन्ट्र्याक्ट भइरहेछ। फ्युचरमा चाहिँ दुईवटा हामीले ट्रेन्ड लाइनहरू जोड्यो भने चाहिँ कन्ट्र्याक्ट हुन्छ भन्छ। अनि एबिसिडिई गरेर हामीले ट्रायङ्गल बनाउँदैछौँ भने अब यसमा तलबाट आयो भने एबिसिडी अनि यसरी ई हामीले हेऱ्यो भने एबिसिडिई गरेर अब हामीले यसको हेऱ्यो भने के छ त भन्दाखेरि लाइनहरू हामीले कनेक्ट गरेर हेऱ्यो भने कन्ट्र्याक्ट भइरहेछ, कन्ट्र्याक्टिङ भेराइटीको। अर्को हाम्रो के हुनसक्छ एक्सपान्डिङ भेराइटीको, ए नयाँ हाई बन्ने बी, नयाँ लो बन्ने सी, नयाँ हाई बन्ने डी, यो के छ एक्सपान्डिङ, एक्सपान्ड भइरहेछ। फ्युचरमा यो ट्रेन्ड लाइनहरू मिट हुँदैन, पास्टमा मात्रै मिट हुन्छ। यो चाहिँ एक्सपान्डिङ भेराइटीको। एक्सपान्डिङ भेराइटीको ट्रायङ्गल बजारमा बन्यो भने म्याक्सिमम् मान्छेहरू, ट्रेडरहरू, इन्भेस्टरहरू फस्छ। नयाँ हाई बनायो बाई गर्छ, नयाँ लो बनायो भने सेल गर्छ, नयाँ हाई बनायो बाई, नयाँ लो बनायो सेल। म्याक्सिमम् पोर्टफोलियो ड्यामेज गराउने प्याटर्न भनेको चाहिँ यो चाहिँ हाम्रो एक्सपान्डिङ भेराइटीको ट्रायङ्गल चाहिँ हो है। हामीले ट्रायङ्गल प्याटर्न बन्दाखेरि हामीले ए अनि बी अनि सी डी ई गर्दैछौँ भने कुन कुन लाइनलाई कनेक्ट गर्ने, तपाईँले चाहिँ कनेक्ट गर्दाखेरि यसमा ध्यान दिनुपर्छ। तपाईँको चाहिँ धेरै मान्छेले यो एबाट स्टार्ट भएको वेबलाई नै कनेक्ट गरेको देखेको छु मैले, यस्तो होइन। ट्रायङ्गल कनेक्ट गर्दाखेरि बी र डी कनेक्ट गर्नु पऱ्यो तपाईँले, अनि ए र सी कनेक्ट गर्नु पऱ्यो, ए र सी है, ए र सी कनेक्ट गर्ने अनि बी र डी कनेक्ट गर्ने। यो चाहिँ तपाईँको ट्रायङ्गल प्याटर्न भयो है, ट्रायङ्गल प्याटर्न। अब कन्ट्र्याक्टिङ भेराइटीको हामीले ट्रायङ्गल हेर्दैछौँ भने रुल के रहेछ त भन्दाखेरि पाँचवटा वेब हुनै पऱ्यो, एबिसिडिई हुनै पऱ्यो। एबिसिडिई भन्दाखेरि चाहिँ हाम्रो चाहिँ चारवटा वेब एबिसिडिई मध्येको चारवटा वेब चाहिँ जिगज्याग हुन्छ अरे, कि त जिगज्यागका कम्बिनेसन हुन्छ, डबल जिगज्याग ट्रिपल जिगज्याग हुन सक्ने भयो। Wave C never move beyond the end of wave A. हाम्रो वेब सी चाहिँ हाम्रो ए को जुन इन्ड छ त्योभन्दा तलपट्टि आउँदैन। योभन्दा तलपट्टि आयो भने यो कन्ट्र्याक्टिङ ट्रायङ्गल भयो त भएन। सीले नयाँ लो नबनाएपछि नै यो कन्ट्र्याक्ट हुने भयो, ट्रेन्ड लाइनहरू कन्ट्र्याक्ट हुने भयो, कन्ट्र्याक्टिङ भेराइटीको triangle. Wave D never moves beyond the end of wave B. हाम्रो डीले चाहिँ डी वेब जुन छ डी वेबले चाहिँ बीभन्दा नयाँ हाई बनाउँदैन, नयाँ हाई बनायो भने त हाम्रो कन्ट्र्याक्टिङ भेराइटीको ट्रायङ्गल हुँदैन। यो रुल हो है, यो रुल हामीले चाहिँ कन्ट्र्याक्टिङ ट्रायङ्गलको रुल स्टडी गर्दैछौँ। रुलमा चाहिँ हाम्रो यो मिलेकै हुनुपर्छ। Wave E never moves beyond the end of wave C. हाम्रो वेभ ई हामीले हेऱ्यौँ भने ईले चाहिँ सी भन्दा तलपट्टि जाँदैन। यो सीको लाइन जति छ, सीले जतिसम्म गर्यो त्योभन्दा तल यो ई जान पाउँदैन है। यति गर्ला सीको लोभन्दा तलपट्टि जाँदैन। भनेपछि के गर्ने त भन्दाखेरि तपाईँले ट्रायङ्गल प्याटर्नमा चाहिँ ट्रेड गर्नुभएको छ भने स्टप लस कहाँ राख्नुपर्छ? यो सीको लोमा। सीको लोभन्दा तल गयो भने तपाईँको प्याटर्न इनभ्यालिड भयो भने तपाईँले ट्रेड लिँदाखेरि लस म रङ भएँ भनेर कहाँ एक्सेप्ट गर्ने भन्दाखेरि चाहिँ तपाईँको ट्रेडले चाहिँ अपोजिट डिरेक्सन लियो, तपाईँले चाहिँ बजार माथि जान्छ भन्नुभएको थियो, एज्युम गर्नुभएको थियो, यो प्याटर्नले चाहिँ बजार माथि जाने सम्भावना हाई छ भन्नुभएको थियो, बजार चाहिँ तलपट्टि आइदियो, रङ भयो भने सीको लोमा चाहिँ रङ भयो। किनभने सीको लोभन्दा ईको लोले गयो भने हाम्रो रुल ब्रेक हुन्छ, त्यो कन्ट्र्याक्टिङ ट्रायङ्गल हुँदैन। लाइन कुन कुन कनेक्ट गर्ने भन्दाखेरि बी र डी लाइन कनेक्ट गर्ने अनि ए र सी कनेक्ट गर्ने, बी र डी कनेक्ट गर्ने, ए र सी कन्ट्याक्ट। यो दुईवटा लाइन हाम्रो चाहिँ किन कन्ट्र्याक्टिङ भेराइटी भन्दाखेरि फ्युचरमा गयो भने यो दुईवटा लाइन चाहिँ मिट हुन्छ। जस्तो यो लाइनलाई पनि मैले एक्सटेन्ड गर्दै, यो लाइनलाई पनि मैले एक्सटेन्ड गरेँ भने कतै यो दुईवटा लाइन मिट भयो, एक्सपान्डिङ भेराइटी हाम्रो चाहिँ कन्ट्र्याक्टिङ ट्रायङ्गल। अब दुईवटा लाइन मिट हुँदैन, दुईवटा लाइन चाहिँ टाढा टाढा भएको छ भने के हुन्छ भन्दाखेरि यो चाहिँ एक्सपान्डिङ भेराइटीको ट्रायङ्गल हुन्छ, एक्सपान्ड हुने एक्सपान्डिङ भेराइटीको ट्रायङ्गल है, contracting. A triangle never has more than one complex sub wave. हाम्रो एबिसिडिई बन्दाखेरि सबै जिगजाग बन्छ अरे, एउटा चाहिँ हाम्रो कम्प्लेक्स हुन्छ अरे, एउटाभन्दा बढी चाहिँ कम्प्लेक्स हुँदैन अरे, ट्रायङ्गलको रुल भयो है। कम्प्लेक्स कुन चाहिँ वेब हुन्छ अरे भन्दाखेरि एउटा हुन्छ अरे, त्यो कम्प्लेक्स हुँदाखेरि पनि कि जिगजाग कम्बिनेसन गर्छ अरे कि आफैमा ट्रायङ्गल गर्छ अरे एबिसिडिईको है। अब हामीले गाइडलाइन हेऱ्यौँ भने usually wave C subdivide into zigzag combination that is long lasting and contains deeper percentage retracement than each of the sub wave. भनेपछि एबिसिडिई भन्दाखेरि चाहिँ हाम्रो सीमा चाहिँ जिगजाग कम्बिनेसन बन्छ अरे, त्यो चाहिँ धेरै टाइम लिने हुन्छ अरे। एबिसिडिई गर्दाखेरि चाहिँ सीमा, एबिसिडिई गर्दाखेरि सीमा चाहिँ हाम्रो यो सी वेबमा चाहिँ जिगजागका combination double zigzag triple zigzag बनाउन सक्ने भयो अनि एकदमै टाइम कन्ज्युमिङ हुन्छ अरे यो एबिसिडिई गर्दाखेरि सीमा चाहिँ है। यो हामीले कन्ट्र्याक्टिङ भेराइटीको ट्रायङ्गलको गाइडलाइन हेर्दैछौँ। Sometimes wave D subdivide into zigzag combination that is long lasting. अब सी हुन्छ भन्ने थियो, अब सी भइदिएन, सी चाहिँ नर्मल जिगजाग बनिदियो भने चाहिँ डीले चाहिँ सीको ठाउँमा चाहिँ सीको जस्तै प्रपर्टी गर्छ, एकदम जिगजागका कम्बिनेसन बन्ने, डबल जिगजाग ट्रिपल जिगजाग अनि धेरै टाइम लिने चाहिँ गर्छ अरे। अनि डिपर पर्सेन्टेज रिट्रेसमेन्ट, अब डिप पर्सेन्टेज रिट्रेसमेन्ट भनेको यसले सीले के को रिट्रेसमेन्ट गर्ने भन्दा बीले जति प्रोग्रेस गर्यो त्यसको एकदम डिप रिट्रेसमेन्ट गर्ने चाहिँ सीले गर्छ अरे। Sometimes one of the wave usually C, D or E subdivide into contracting or barrier triangle. अब हाम्रो के हुन्छ कहिलेकाहीँ सिडिई वेब चाहिँ आफैमा ट्रायङ्गल बन्न सक्छ अरे, कुनै एउटा है यी मध्येको कुनै एउटा वेब चाहिँ आफैमा ट्रायङ्गल हुनसक्छ अरे, ट्रायङ्गलभित्र ट्रायङ्गल प्याटर्न गरेर 9वटा वेबको ट्रायङ्गल बनाउन सक्छ अरे। 60% of the time wave B doesn't end beyond the start of wave A. 60% टाइममा चाहिँ हाम्रो वेब बी छ जुन बीले चाहिँ ए को स्टार्टभन्दा हाई लाँदैन अरे। 60% भनेको मोर अफन होइन, प्रोभाबिलिटी कति रहेछ त भन्दाखेरि 50%भन्दा बढी रहेछ। 60% चाहिँ नयाँ हाई जाँदैन अरे। अब गयो भने चाहिँ यसलाई हामीले रनिङ ट्रायङ्गल भन्छौँ, अलिकति रेयर हुँदो रहेछ, 60-40 हुँदो रहेछ, अलिक रेयर हुँदो रहेछ, तर माथि गयो भने के हुँदो रहेछ यसलाई चाहिँ हामीले रनिङ ट्रायङ्गल भन्दो रहेछ है। नेक्स्ट हामीले बेरियर ट्रायङ्गलको रुल गाइडलाइन हेऱ्यौँ भने barrier triangle has the same character हुन्छ अरे बी र except that wave B and D at essentially the same level. हाम्रो बेरियर ट्रायङ्गल भन्छौँ भने चाहिँ बी र डी चाहिँ हाम्रो सेम लेभलमा हुन्छ अरे। अब यो लाइन कस्तो हुने भयो, horizontal trend line, double top pattern है। अब र्यालीमा भयो भने डबल बटम प्याटर्न दिन सक्ने रहेछ, बी र डी चाहिँ सेम लेभलको। We have yet to observe 9 wave barrier, 9वटा wave भएको बेरियर ट्रायङ्गल चाहिँ भेटेको छैन भनेको छ अहिलेसम्म है। When wave 5 follows a triangle, जब चाहिँ हाम्रो ट्रायङ्गल बेरियर ट्रायङ्गल बनाएपछि जुन हाम्रो फिफ्थ वेभ आउँछ, हाम्रो चाहिँ यो फोर्थमा चाहिँ हाम्रो बन्यो, 1 गरायो, 2 गरायो, 3 गरायो, 4मा बेरियर ट्रायङ्गल बनायो। अब फिफ्थ वेभ आउँछ भने यो फिफ्थ वेभको प्रपर्टी के हुँदो रहेछ त गाइडलाइन अनुसार भन्दाखेरि चाहिँ छोटो हुन्छ अरे, ऱ्यापिड हुन्छ अरे, कि त भने एक्सटेन्सन गर्छ अरे, कि त भने छोटो हुन्छ अरे। बेरियर ट्रायङ्गल बनायो भने चाहिँ यो छोटो हुने, छोटो हुने, छिट्टो हुने गर्छ अरे, कि त भने एकदमै धेरै एक्सटेन्ड गरिदिन्छ बेरियर ट्रायङ्गल बनायो भने है। एक्सपान्डिङ ट्रायङ्गल नेक्स्ट हामीले हेर्ने भनेको एक्सपान्डिङ ट्रायङ्गल। एक्सपान्डिङ ट्रायङ्गल के हो? बीले नयाँ हाई बनाउने, सीले नयाँ लो बनाउने, डीले फेरि नयाँ हाई बनाउने, ईले फेरि नयाँ लो बनाउने। यो एक्सपान्डिङ भेराइटीको ट्रायङ्गल। ट्रेन्ड लाइनहरू हामीले कनेक्ट गऱ्यौँ भने एक्सपान्ड भइरहेछ। ट्रेन्ड लाइनहरू हामीले कनेक्ट गऱ्यौँ भने यो चाहिँ एक्सपान्ड भइरहेछ, एक्सपान्डिङ भेराइटीको ट्रायङ्गल है। एक्सपान्डिङ भेराइटीको ट्रायङ्गलको चाहिँ रुल र गाइडलाइन के रहेछ भन्दाखेरि रुलहरू सेम नै छ अरे। Wave C D and E each moves beyond the end of preceding same directional wave भनेपछि हाम्रो के रहेछ भन्दाखेरि बीले हाम्रो ए बी सी डी ई गर्दाखेरि चाहिँ बीले नयाँ हाई बनाउने, सीले नयाँ लो बनाउने, डीले यो बी भन्दा पनि नयाँ हाई बनाउने, ईले सी भन्दा पनि नयाँ लो बनाउने। एक्सपान्डिङ भेराइटीको ट्रायङ्गलका रुल भयो। हाम्रो लाइनहरू डाइभर्ज हुने, एक्सपान्ड हुने होइन, लाइनहरू हामीले कनेक्ट गऱ्यो भने एक्सपान्डिङ हुने, फ्युचरमा मिट नहुने। Sub waves B, D, C and D each retrace at least 100% र no more than 150% of the preceding wave. हाम्रो चाहिँ वेभहरूले चाहिँ कस्तो गर्छ त भन्दाखेरि 100%सम्म गर्छ अरे, तर 150 भन्दा बढी चाहिँ लाँदैन अरे। जस्तो कि तपाईँको एबिसी गर्दाखेरि अब सीको जर्नी जति छ त्यस पछाडि हामीले यो ईको जर्नी हेऱ्यो भने यसले 1.5 भन्दा बढी चाहिँ लाँदैन अरे। यो फिबोनाचीको रेसियोमा 1.5 भन्दा बढी चाहिँ लाँदैन अरे। गाइडलाइन हो है, मिट नहुन नि सक्छ, तर मिट भइदियो भने राम्रो। रुल रहेछ, रुल रहेछ भनेपछि यो मिट भएकै हुनु पऱ्यो। 150% भन्दा बढी एक्सपान्डिङ ट्रायङ्गलको चाहिँ अगाडिको वेभभन्दा 150% भन्दा बढी जानु भएन भने चाहिँ गइदियो भने यसलाई हामीले एक्सपान्डिङ ट्रायङ्गल भन्न मिलेन। गाइडलाइन के छ? सेम छ अरे गाइडलाइनहरू। Sub waves B, C and D usually retrace 105 to 125%। कति गर्दो रहेछ त जेनरली भन्दाखेरि 105देखि 125 भनेपछि यो जोनसम्म आउन सक्दो रहेछ। 105देखि 100 अगाडिको वेभको भनेको छ है। प्रिसिडिङ सब वेभ, प्रिसिडिङ सब वेभ भनेपछि यो डीको रेसियोमा चाहिँ हाम्रो कति जान सक्दो रहेछ भन्दाखेरि हाम्रो डी वेभ चाहिँ 100 पोइन्टको छ भने ईले चाहिँ कति गर्न सक्दो रहेछ भन्दाखेरि 105देखि 125 पोइन्ट गर्न सक्दो रहेछ। 100देखि 125% चाहिँ नेक्स्ट वेभले बिसिडीले चाहिँ त्यति रिट्रेसमेन्ट गर्छ अरे, बिसी र डीले चाहिँ। ए आयो, बी कति जाने भन्दाखेरि 100देखि 105देखि 125सम्म चाहिँ लाने। एले जति आयो डाउन, बीले 100देखि 105देखि 125, बीले जति प्रोग्रेस गर्यो त्यसको कति करेक्सन गर्ने भन्दाखेरि 100देखि 105देखि 125। यो बीदेखि सी जति भयो त्यसको कति गर्ने त यो डीले भन्दाखेरि 100देखि 105, 105देखि 125। अब यो सीले जति माथि लग्यो कति यसले रिट्रेस गर्ने तलपट्टि भन्दाखेरि ईको चाहिँ होइन रहेछ है। एबिसी बिसिडीको, बिसिडीले बीले चाहिँ ए को 105देखि 125, सीले बीको 105देखि 125, डीले सीको 105देखि 125 चाहिँ प्रोग्रेस गर्छ भनेको छ है। नेक्स्ट हामीले कम्बिनेसन स्टडी गऱ्यो भने कम्बिनेसन प्याटर्न पनि हुन्छ। अब हाम्रो क्लियरली जिगज्याग अनि ट्रायङ्गल अनि फ्ल्याटमा चाहिँ वेभ परेन भने के हुन्छ भन्दाखेरि चाहिँ कम्बिनेसन पनि गर्छ। हाम्रो एबिसी गर्दाखेरि एमा हाम्रो जिगज्याग अनि बिचमा एउटा वेभ बन्ने अनि अर्को एउटा यसरी चाहिँ जिगज्याग अथवा चाहिँ ट्रायङ्गल अथवा फ्ल्याट गराएर चाहिँ दुईवटा करेक्सन पनि कम्बाइन गर्न सक्ने रहेछ। जस्तो कि हाम्रो दुईवटा करेक्सन कम्बाइन भयो भने हामीले एबिसी नभनेर डब्लुएक्सवाई भन्छौँ, डब्लु अनि एक्स अनि वाई। यो के हो भन्दाखेरि चाहिँ तपाईँको आफैमा दुईवटा करेक्सन हो। कम्बिनेसन भनेको के हो भन्दाखेरि दुईवटा करेक्सन, एउटा करेक्सन डब्लु भयो, जिगज्याग फ्ल्याट हुन सक्ने भयो। नेक्स्ट हामीले हेर्ने भनेको चाहिँ यहाँबाट वाई, वाईमा आफैमा के भयो जिगज्याग ट्रायङ्गल फ्ल्याट हुन सक्ने भयो। दुईवटा करेक्सन, यो एउटा करेक्सन यो अर्को करेक्सन, दुईवटा करेक्सनलाई केले जोइन गर्यो भन्दाखेरि एक्सले। एक्स चाहिँ धेरै जस्तो ट्रायङ्गल अथवा फ्ल्याट अथवा जिगज्याग चाहिँ हुन्छ है। अब हाम्रो के छ त भन्दाखेरि कम्बिनेसन बन्दाखेरि चाहिँ डब्लु चाहिँ सार्प बन्यो, डब्लु चाहिँ जिगज्याग बन्यो भने हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ वाई चाहिँ ट्रायङ्गल अथवा फ्ल्याट हुन सक्छ। वाई चाहिँ हाम्रो ट्रायङ्गल अथवा फ्ल्याट हुन सक्छ, ट्रायङ्गल अथवा फ्ल्याट। अब हाम्रो के छ त भन्दाखेरि डब्लु चाहिँ फ्ल्याट बन्यो, ब्यालेन्स अफ फोर बन्यो, साइडवेज बन्यो भने के हुन्छ भन्दाखेरि वाई चाहिँ सार्प जिगज्याग, ट्रायङ्गल हुनसक्छ। अब के हुन्छ यो जिगज्यागको ठाउँमा डबल जिगज्याग, ट्रिपल जिगज्याग पनि बन्न सक्छ, फ्ल्याटको ठाउँमा डबल फ्ल्याट, ट्रिपल फ्ल्याट पनि बन्न सक्छ है। कम्बिनेसनमा चाहिँ flat balance of force 3 3 5 3 3 5 3 3 5, ए चाहिँ अलिकति साइडवेज, सी चाहिँ सार्प। नेक्स्ट हामीले स्टडी गरेको भनेको चाहिँ हाम्रो फ्ल्याटका टाइप्सहरू स्टडी गरेको थियौँ। नेक्स्ट हामीले ट्रायङ्गल प्याटर्न स्टडी गऱ्यौँ। ट्रायङ्गल भनेको चाहिँ 3 3 3 3 5 ABCDE pattern. Most often एबिसिडिईमा धेरै जस्तो चाहिँ हाम्रो जिगज्याग बन्ने, कुनै एउटा चाहिँ जिगज्यागका कम्बिनेसन अलिकति टाइम कन्ज्युम गर्ने चाहिँ हुँदो रहेछ है। हामीले ट्रायङ्गल हेर्दाखेरि कन्ट्र्याक्टिङ भेराइटीको ट्रायङ्गल, बेरियर ट्रायङ्गल बी र डी बराबर हुने, अनि एक्सपान्डिङ ट्रायङ्गल, तिनवटा भेराइटीको ट्रायङ्गल चाहिँ हामीले स्टडी गरेको थियौँ। नेक्स्ट हामीले वेब ट्रायङ्गलभित्र ट्रायङ्गल भएर 9 वेब प्याटर्न पनि बन्न सक्छ भनेर गाइडलाइनमा हामीले स्टडी गरेको थियौँ। नेक्स्ट हामीले कम्बिनेसनहरू हेरेको थियौँ। कम्बिनेसनमा चाहिँ हाम्रो डब्लुएक्सवाई प्याटर्न हामीले हेरेको थियौँ। अब यो दुईवटा फ्ल्याट एबिसी गरेर डब्लु एक्स अनि एबिसी गरेर दुईवटा flat, double flat, triple flat, एउटा फ्ल्याट भयो एक्सले जोड्यो अर्को फ्ल्याट, एक्सले जोड्यो अर्को फ्ल्याट, ट्रिपल फ्ल्याट करेक्सन हामीले हेरेको थियौँ। अनि अर्को भनेको चाहिँ हाम्रो डब्लुएक्सवाई प्याटर्न गर्दाखेरि चाहिँ एमा चाहिँ तपाईँको फ्ल्याट, एक्समा जिगज्याग अनि वाइमा ट्रायङ्गल, अथवा एमा तपाईँको सार्प, सीमा साइडवेज, डब्लुएक्सवाई गर्दाखेरि डब्लुमा सार्प, वाइमा साइडवेज, डब्लुमा साइडवेज, वाइमा सार्प गरेर यसरी अल्टरनेसन गरेर चाहिँ करेक्सन चाहिँ हुनसक्छ भनेर चाहिँ डब्लुएक्सवाई करेक्सन नै दुईवटा करेक्सन मिलेर भनेको डब्लु एउटा करेक्टिभ प्याटर्न, why अर्को करेक्टिभ प्याटर्न, दुईवटालाई केले जोड्ने भन्दाखेरि एक्सले। फ्ल्याट यो आफैमा एउटा करेक्टिभ प्याटर्न, ट्रायङ्गल आफैमा करेक्टिभ प्याटर्न, बिचमा जिगज्यागले जोड्यो। वाइमा जिगज्याग, डब्लुमा फ्ल्याट, केले जोड्यो भन्दाखेरि जिगज्यागले जोड्यो। दुईवटा करेक्टिभ प्याटर्न डब्लुएक्सवाई प्याटर्न पनि हामीले स्टडी गरेको थियौँ है।
Designing your dreams since 1983. Marina Impex.
सर्वश्रेष्ठ खाता खोलौँ है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दती खाता।